हजुर नमस्ते। तपाईहरु मेरो फेसबुक पेज भुलट सुनिल हेर्दै हुनुहुन्छ। मैले चाहिँ आज तपाईहरुलाई चाहिँ हाम्रो विशेष एउटा हाम्रो दैनिक जीवनसँग जोडिएको हाम्रो विषयवस्तुलाई मैले तपाईहरुसँग सेयर गर्न खोजिरहेको छु। तपाई हामीहरू सानैदेखि राम्रोसँग पढ्नुपर्छ, लेख्नुपर्छ भन्ने हामीहरू सोच विचारमा हुन्छौँ हैन। र यही सोच विचारको उतार चढावले नै हामीहरू सानै उमेरदेखि चाहिँ हामीहरू आफ्नो लेखा पढतिर लाग्छौँ, शिक्षा दीक्षा हासिल गर्नतिर लाग्छौँ। र हाम्रो बुवा आमाले चाहिँ सकि नसकी भयो भने पनि तपाईँ हामीलाई चाहिँ पढाउनको लागि एकदमै ठुलो जमर्को गर्नुहुन्छ हैन। र त्यही अनुसार हामीले सकेसम्म आफूले पनि राम्रैसँग पढी लेखी आफ्नै देशमा केही गरौँ र आफ्नै देशमा केही राम्रो खालको व्यापार व्यवसायहरूतिर लागौँ र आफ्नै देशमा चाहिँ केही भयो भने पनि आफ्नो दैनिकी जीवनहरू चाहिँ काट्न परोस् भन्ने हाम्रो सोच विचार हुन्छ हैन। यस्तो इच्छा हामीभित्र हुँदा हुँदै पनि तपाईँ हामी चाहिँ आजभोलिको परिस्थिति र हाम्रो देशको आर्थिक स्थिति र हाम्रो देशभित्रको भएको बेरोजगारीले गर्दाखेरि चाहिँ तपाईँ हामी चाहिँ विदेशिनुपर्ने बाध्यताहरू आउँछ हैन। र यसरी विदेशिनुभन्दा अगाडि तपाईँको सामान्य लेखपढ गरेर भए पनि तपाईँको 10 सम्म तपाईँको 12 सम्म पढेर भयो भने पनि हामी चाहिँ आफ्नो देशदेखि चाहिँ बाहिर देशसम्म चाहिँ जान पाइयोस् अथवा जान नपरोस्, आफ्नै देशमा केही गर्न सकियोस् भन्ने खालको सोच विचारले पनि तपाईँ हामी चाहिँ अगाडि बढ्न लागिरहेका हुन्छौँ हैन। यस्तै तपाईँको भर्खरै हाम्रो चाहिँ तपाईँको हाम्रो भर्खरै चाहिँ अहिले तपाईँको सामाजिक सञ्जालमा भाइरल भएको हाम्रो जुन काभ्रे पलाञ्चोक हैन जुन स्थिति छ, जुन काभ्रे पलाञ्चोक एउटा हाम्रो +2 सकेर भर्खरै बिदाई भइसकेका विद्यार्थीहरूको तपाईँ हामीले चाहिँ अहिले एउटा भावपूर्ण तरिकाको र एउटा दया लाग्ने खालको हाम्रो चाहिँ एउटा हामीले चाहिँ सुनेका छौँ हैन, पोस्टहरू हेरेका छौँ। र यस्तै तपाईँको धेरैजसो मान्छेहरूको आफ्नो सोच विचार पनि हुन्छ हैन। सामान्यतया विद्यालयको विदाई गरिसकेपछि चाहिँ हाम्रो भविष्य कस्तो हुन्छ र भविष्यको शुभकामना हामी दिनलाई र तिमीले राम्रो गर्नु, यस्तो उस्तो गर्नु भन्ने कुराको चाहिँ हाम्रो आफ्नो एउटा राम्रो हुन्छ। र त्यही अनुसार हामीहरूले आफ्नो फोटो खिच्ने र वाचा पनि गर्दछौँ कि फेरि भेटौँला, राम्रोसँग भेटौँला, अब तिमी कहाँ हुन्छौ म कहाँ हुन्छु भन्ने खालको आफ्नो सोच विचार हुन्छ हैन। यस्तै गरेर चाहिँ भक्तपुरको बागेश्वरी माविबाट बिदाई हुँदै गरेका कक्षा 12मा हैन 12का एक विद्यार्थीले आफ्नो साथीको सर्टमा लेख्दछन् हैन। गरेका कक्षा 12का एक विद्यार्थीले आफ्नो साथीको सर्टमा लेखेको सन्देश यति बेला एकदमै भाइरल बनेको छ, खाडीमा भेटौँला। तपाईँ हामीलाई थाहा छ होला, खाडीमा भेटौँला। जुन विद्यार्थीले 12 क्लासको तपाईँको सेन्ड अफको इक्जाम सकेर चाहिँ अब चाहिँ फाइनल इक्जामपछि चाहिँ हामीहरू राम्रो गरेपछि चाहिँ इक्जाम दिइसकेपछि चाहिँ तपाईँ हामी भेटौँला नहौँला भन्ने कुराको जानकारी नभई केही गर्ने खालको एउटा जमर्को गरेका हुन्छन्। तर साथीभाइहरू बिदाई गर्ने क्रममा चाहिँ उनीहरूले चाहिँ यस देशको वास्तविक परिस्थितिलाई चाहिँ उनीहरूले आफ्नो भावनात्मक तरिकाले र आफ्नो मनोवृत्तिले र आफ्नो दैनिक जीवनका घटनाहरूले चाहिँ उनीहरूलाई बाध्य बनाएको छ र उनीहरूले आफ्नो साथीभाइहरूको सर्टमा लेखेका छन् कि खाडीमा भेटौँला हैन। काभ्रे पलाञ्चोकको तिमाल घर भएका निराजन मैनालीले बुधबार विद्यालयमा आयोजित कक्षा 12 को विदाई कार्यक्रममा आफ्नो साथी निरज तामाङको पिठ्यौमा खाडीमा भेटौँला भन्ने सन्देश लेखेका छन् हैन। मेरो सर्टमा जापानको यात्रा सफल रहोस्, साथीले मेरो सर्टमा जापानको यात्रा सफल रहोस् भनेर लेखे। मैनालीले भने, तर मलाई त्यो विश्वास लागेन, त्यसैले खाडीमा भेटौँला भनेर सर्टमा लेखे। तपाईँको पार्ट टाइम्स काम गरेर पढ्दै आएका मैनालीले आफूले योभन्दा बढी अब पढ्न नसक्ने बताए। काम गर्दाको अनुभव र मुलुकको अवस्था देखेर यहाँ टिक्न सक्ने भन्ने लाग्यो, टिक्न सक्दैन भन्न लाग्यो। उनले भने, अब बाहिर जाने तयारीमा लाग्छु। सानै उमेरदेखि बैङ्कमा काम गर्ने सपना पालेका मैनालीले त्यो सपना पनि पुरा नहुने देखेर बाहिर जान लागेको सुनाए। तपाईँ हामीलाई थाहा छ होला, तपाईँ हामी सानैदेखि केही न केही आफ्नो सपनाहरू बुनेका हुन्छौँ, सपनाहरू देखेका हुन्छौँ हैन। तर पनि हामी आफ्नो ठाउँमा चाहिँ केही गर्न नसकेपछि, केही गर्न नसकिएला जस्तो सिप लागेन भनेपछि चाहिँ तपाईँ हामी चाहिँ राम्रोसँग केही कामहरू गर्नको लागि चाहिँ हामीहरू अगाडि बढेका हुँदछौँ, होइन। त्यस्तै गरेर तपाईँ हाम्रो चाहिँ होइन, त्यसपछि गएर त्यस्तै धारणा राखे निरज तामाङले पनि। साथीले आफ्नो सर्टमा खाडीमा भेटौँला भनेर लेखे पनि पहिलो प्राथमिकता भनेको भाषा पढेर जापान अथवा कोरिया जाने रहेको उनले सुनाए। सिन्धुपाल्चोक होइन बेलिफिका निराजनले सुरुमा पढ्ने क्रममा सफ्टवेयर इन्जिनियरिङ बन्ने सपना बोकेका थिए। तपाईँ हामीलाई थाहा छ होला, हाम्रो आफ्ना आफ्ना सपनाहरू हुन्छन्। सानामा देखेका सपना हराउँदै जाँदा रहेछन्। उनले भने, अहिले त कसरी हुन्छ विदेश जाने भन्ने मनमा आएको छ। यहाँ बसेर पढाइलाई निरन्तर दिन नसक्ने भए पनि बाहिर जाने सोचले होइन जितेको उनले सुनाए। त्यस्तै गरेर ललितपुर गोदावरी का विसन नगरकोटीको सपना वकिल बन्ने थियो, तर अहिले उनको सपना फेरिएको छ। उनी पनि वैदेशिक रोजगारीमा जाने तयारीमा छन्। साथीले सर्टमा कोरियाको यात्रा सफलताको कामना गरेको छ। उनले भने, सके कोरिया जाने हो, नसके खाडी मुलुक त छँदैछ। विदेश जाने रहरभन्दा पनि बाध्यता रहेको उनले बताए। त्यस्तै रामेछापका राजन मानन्धर पनि कक्षा 12 पछि विदेश जाने सोचमा रहेको सुनाउँदछन्। उनको सर्टमा विसन नगरकोटीले वैदेशिक यात्राको शुभकामना लेखेका छन्। हेर्नुहोस्, तपाईँ हामी 12 क्लास सकेर होडतोडमा हामीहरू चाहिँ अगाडि बढ्न जुन कसरी बढाउँ भन्ने सोच विचारमा हुने क्रममा चाहिँ साथीभाइहरू 12 क्लास पढेर भ्याए लगत्तै उनीहरू चाहिँ अब कसरी विदेश जाने भन्ने तयारीमा छन्। त्यस्तै यी विदाई सन्देशहरू सामाजिक सञ्जालमा धेरैको मनमा छोएको छ। यसैले नेपाली समाजको तितो यथार्थ पनि भनेका छन्। यो +2 पछि सबै विद्यार्थीको दिमागमा चल्ने एउटा तरङ्ग हो। सामाजिक सञ्जालमा अजय श्रेष्ठ लेखेका छन्, यो नेपालको दुखद यथार्थता पनि हो। परिस्थितिमा फेरबदल नभएदेखि दिनमै उनीहरू पनि मुलुकबाट दैनिकी बाहिरिने झन्डै 2000 नेपालीको भिडमा मिसिनेछन्। मुलुकमा काम गर्ने वातावरण नहुँदा बाहिरिने भिड झन्डै बढ्नेछ। राजनीतिक अस्थिरताले काम गर्ने वातावरण खस्कँदै जानु, औद्योगिक वातावरण बन्न नसक्नु, तपाईँको सरकारी कामकाजमा ढिलासुस्ती हुनु, युवा स्वरोजगारबारे होइन सरकार गम्भीर नहुनु लगायत कारणले विदेशिने युवाको लमरको कमी आउन सकेको छैन। वैदेशिक रोजगारी विभागको पछिल्लो तथ्याङ्कमा फागुनमा मात्र कामको खोजीमा 61,885 जना नेपाली विदेशिएको देखिन्छ। तपाईहरूलाई थाहै छ होला, जसरी अहिले हाम्रो भर्खरै +2 पढिएर भ्याइसकेका जुन बाल हाम्रा भाइ बहिनीहरू छन्, उनीहरूले चाहिँ तपाईँको अब कसरी चाहिँ हाम्रो यो 12 क्लास सके लगत्तै हामी विदेश जाने भन्ने कुराको जुन सोच विचार छ, त्यो चाहिँ हाम्रो देशको अर्थतन्त्र र हाम्रो देशको रोजगारीमा रोजगार विभागले चाहिँ तपाईँको श्रम विभागले चाहिँ एउटा नगण्य मात्रामा ध्यान आकर्षण नगरेको अवस्था भेटेको छ। यो खालको स्थिति, यो खालको वातावरण हाम्रो सरकारले पक्कै पनि नआओस् भन्ने खालको पाइलाहरू अगाडि बढाउनुपर्छ भन्ने चाहन्छु। त्यस्तै गरेर तपाईँ हामी चाहिँ भर्खरै पढ्दै गरेका र पढिराखेका र सानोतिनो केही काम आफ्नै देशमा पनि गर्न सकियोस् र आफ्नो देशमा स्वरोजगार र रोजगार पाइयोस् भन्ने खालको जुन सोच विचारले हामी अगाडि बढिरहेका युवा युवतीहरू छौँ, सबैजनाले चाहिँ आफ्नै देशमा केही गरौँ र केही गर्न सकौँ भन्ने खालको वातावरण हाम्रो सरकारले मिलाइदिनु पर्ने हुन्छ। तर पनि हामीहरू अहिले चाहिँ घरको स्थितिले आफ्नो आफ्नो भोगाई र आफ्नो इच्छा आकाङ्क्षाले र केही प्रकारका बाध्यताले पनि हामीहरू विदेशिनु परेको छ। सो यस्तो खालको अवस्थालाई चाहिँ तपाईँ हामी आफ्नै ठाउँबाट निर्मूल गर्न नसके तापनि हामीले आफ्नो लागि अथवा घर परिवारको लागि र आफ्नो जीवनको लागि पनि हामीले कमाउनलाई देश विदेश बाहिर जानै पर्यो भने पनि ठिकै छ, केही फरक परेन। तर नेपालमै नै केही गर्न सक्छु भन्ने खालको वातावरण हाम्रो सरकारले मिलाइदियोस्। हाम्रो सरकारले केही चाहिँ अब चाहिँ केही खालको आर्थिक स्थितिहरू होइन उन्नति होस्, हाम्रो देशमै स्वरोजगारका वातावरणहरू बनुन्, हाम्रै देशमा चाहिँ औद्योगिक क्षेत्रहरू खुलुन्, हाम्रै देशमा चाहिँ विभिन्न किसिमका कल कारखानाहरू फेरि उत्पादन हुन्, फेरि तपाईँको स्रोत साधनहरूको परिपूर्ति होस्, तपाईँको अन्त देशबाट हाम्रो सामानहरू के भन्छन् आयात गर्नुभन्दा बेस हाम्रो देशबाट अरू देशहरूमा सामान निर्यात हुन पाओस् होइन भन्दै म फेरि पनि हाम्रो देश नेपालसँग चाहिँ राम्रो खालको वातावरण फैलियोस् र अझै पनि हामीहरूले चाहिँ केही गर्न सकिने खालको इन्भाइरोमेन्टहरू र हाम्रो देशमा पढी लेखी भ्याइसकेपछि चाहिँ हाम्रै देशमा चाहिँ रोजगारीको व्यवस्था होस् भन्न चाहन्छु। फेरि पनि हाम्रा यिनै भाइ बहिनीहरू जस्तै +2 नभ्याउँदै तपाईँको खाडीमा जाने बाध्यताले चाहिँ फेरि पनि नच्यापोस् र सरकारले चाहिँ, हाम्रो राष्ट्रले चाहिँ, हाम्रो राजनीतिक दलहरूले चाहिँ यस विषयमा विस्तृत छलफल गरून् भन्न चाहन्छु। यति भन्दै म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद। र सबैजनाले हाम्रो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने भुलहट सुनिललाई फलो गर्न नबिर्सिनुहोला र भोइस अफ सुनिल फेसबुक पेजमा पनि तपाईँ जोडिनुहोला र साथसाथै हाम्रो युट्युब च्यानल भुल जिनिफरलाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। यति भन्दै अहिलेलाई बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।